स्वर्गको सदा सुख। भक्तिमा तीव्र भक्तिबाट, भक्तिमा तीव्र भक्तिबाट अल्पकाल क्षणभङ्गुर सुख मिल्छ। बाबा भन्नुहुन्छ ज्ञानको सुख कति चल्छ? 21 पिँढीसम्म चल्छ। त्यो स्वर्गको सदा सुख, सम्पूर्ण सुख, कुनै प्रकारको दुःख कष्ट रोग व्याधि जहाँ हुँदैन, त्यो स्वर्गको सदा सुख हो। र भक्तिमा जसले एकदमै तीव्र भक्ति गर्छ, तीव्र भक्तिबाट उसलाई अल्पकाल क्षणभङ्गुर सुख मिल्छ। तैपनि भक्ति मार्गको सुखमा सम्पूर्ण सुख हुँदैन, सबै प्रकारको सुख प्राप्त हुँदैन। जसरी सतयुगमा तनको पनि सुख, मनको पनि, धनको पनि, सम्बन्धको पनि, हैन, सबै सुख प्राप्त हुन्छ, त्यस्तो सुख भक्तिमा प्राप्त हुन्छ भन्न सकिँदैन। कुनै न कुनै कमी हुन्छ, जसको दुःख कष्टले फेरि मान्छेलाई सताउँछ। त्यही भएर यो ज्ञानको सुख हो जो सदा सुख भनिन्छ, 21 पिँढी चल्छ। प्रश्नमा बाबा सोध्नुहुन्छ, कुन श्रीमतमा चलेर तिमी बच्चाहरूले सद्गति प्राप्त गर्न सक्छौ? कुन श्रीमतमा चलेर तिमी बच्चाहरूले सद्गति प्राप्त गर्न सक्छौ? कुन श्रीमत होला?
पुरानो पुरानो दुनियाँलाई भुलेर एक बाबाको याद गर्यो।
पुरानो दुनियाँलाई भुलेर एक बाबालाई याद गर।
एक बाबाको याद।
अरू कुनै श्रीमत छ? छैन? त्यति हो?
सबैको सद्गतिदाता बाबा नै हुनुहुन्छ।
अच्छा, ठिक छ। बाबा उत्तरमा भन्नुहुन्छ, तिमीलाई बाबाको श्रीमत छ, यस पुरानो दुनियाँलाई भुलेर एक मलाई याद गर। तिमीलाई बाबाको श्रीमत छ, यस पुरानो दुनियाँलाई भुलेर एक मलाई याद गर। यसलाई नै बलिहार जानु अथवा जीवन छँदै मर्नु भनिन्छ। यसलाई नै बलिहार जानु अथवा जीवन छँदै मर्नु भनिन्छ। यसै श्रीमतबाट तिमी सर्वश्रेष्ठ बन्छौ। यसै श्रीमतबाट तिमी आफ्नो पहिचान नदिएसम्म भक्तले भगवानलाई चिन्दैनन्। यो त सम्झाइएको छ ज्ञान र भक्ति। सतयुग र त्रेतायुग हो ज्ञानको प्रारब्ध। अहिले तिमीले ज्ञान सागरबाट ज्ञान पाएर पुरुषार्थद्वारा आफ्नो सदा सुखको प्रारब्ध बनाइरहेका छौ। फेरि द्वापर कलियुगमा भक्ति हुन्छ। ज्ञानको प्रारब्ध सतयुग त्रेतासम्म चल्छ। ज्ञानको सुख त 21 पिँढी चल्छ। त्यो हो स्वर्गको सदा सुख, नर्कको हो अल्पकाल क्षणभङ्गुर सुख। बच्चाहरूलाई सम्झाइन्छ, सतयुग त्रेता ज्ञान मार्ग थियो, नयाँ दुनियाँ नयाँ विश्व थियो, त्यसलाई स्वर्ग भनिन्छ। अहिले विश्व तमोप्रधान नर्क बनेको छ। अनेक प्रकारका दुःख छन्। स्वर्गमा दुःखको नाम निशान हुँदैन। कुनै पनि प्रकारको दुःख न मनको मानसिक चिन्ता हुँदैन, धनको कमी हुँदैन, तन रोगी हुँदैन, बालबच्चा बिग्रे भन्नु परेन, सम्बन्धमा कटुता आयो भन्नु परेन, कुनै प्रकारको पनि दुःख त्यहाँ हुँदैन, नाम निशानै हुँदैन भन्नुहुन्छ बाबाले। र गुरु बनाउने आवश्यकता नै हुँदैन। जब मान्छे दुखी हुन्छन्, पतित हुन्छन्, कुनै न कुनै प्रकारको कमी हुन्छ अनि भगवानलाई याद गर्छन्। फेरि कहाँ गएर हुन्छ भनेर भक्ति तीर्थयात्रा पनि गर्छन्, मनुष्यलाई गुरु बनाउँछन्, मन्त्र सुन्छन्, हैन? त यो सबै आवश्यकता सतयुग त्रेतामा हुँदैन। भक्तहरूको उद्धार भगवानले नै गर्नु छ। अहिले कलियुगको अन्त्य हो, विनाश सामुन्ने खडा छ। बाबा आएर ब्रह्माद्वारा ज्ञान दिएर स्वर्गको स्थापना गर्नुहुन्छ र शंकरद्वारा विनाश, विष्णुद्वारा पालना गराउनुहुन्छ। परमात्माको कर्तव्यलाई कसैले जान्दैनन्। मनुष्यलाई पाप आत्मा, पुण्य आत्मा र परमात्मा, यसको मतलब फरक छ। परमात्मा आएर ब्रह्माद्वारा स्वर्गको स्थापना, विष्णुद्वारा पालना र शंकरद्वारा पुरानो नरकको के गराउनुहुन्छ? विनाश गराउनुहुन्छ। महात्मालाई पनि महान आत्मा भनिन्छ, महान परमात्मा भनिँदैन। आत्मा पवित्र बन्छ। बाबाले सम्झाउनु भएको छ, पहिला मुख्य हो देवी देवता धर्म। त्यस समयमा सूर्यवंशीले नै राज्य गर्थे, चन्द्रवंशी थिएनन्। हैन, छतमा यताउता हिरा जवाहरात जडिएको हुन्छ, जताततै त्यसले श्रृङ्गार गरेको हुन्छ, सजिएको हुन्थ्यो। भारत खण्ड हिरा जस्तो थियो, वही अहिले कौडी समान बनेको छ। जो हिरा जस्तो थियो भारत खण्ड, त्यो अहिले के बनेको छ? कौडी समान बनेको छ। बाबा भन्नुहुन्छ, म कल्पको अन्त्यमा सतयुग आदिको सङ्गममा आउँछु। सृष्टिलाई माताहरूद्वारा फेरि स्वर्ग बनाउँछु। यी हुन् शिव शक्ति पाण्डव सेना। पाण्डवहरूको प्रीत एक बाबासँग छ, उनीहरूलाई बाबाले पढाउनुहुन्छ। शास्त्र आदि सब हुन् भक्ति मार्गका सामग्री, त्यो हो भक्ति सम्प्रदाय। अहिले बाबा आएर सबैलाई भक्तिको फल के दिनुहुन्छ? भक्तिको फल के हो? ज्ञान। ज्ञान दिनुहुन्छ, जसबाट तिमी सद्गतिमा जान्छौ। ज्ञानद्वारा नै सद्गति हुन्छ। भक्ति जति गरे पनि भक्तिबाट सद्गति हुँदैन। भक्तिको फल जब ज्ञान प्राप्त हुन्छ अनि बल्ल बाबा भन्नुहुन्छ तिम्रो सद्गति हुन्छ। त्यही भएर गायन पनि छ, ज्ञान बिना गति नै। ज्ञान बिना गति सद्गति प्राप्त हुँदैन। त कुन ज्ञान? जुन ज्ञान अहिले बाबाले दिनुभएको छ, सृष्टिको आदि मध्य अन्तको ज्ञान, आत्मा परमात्माको ज्ञान जो दुनियाँमा कसैले दिन सक्दैन। यो ज्ञानले सद्गति हुन्छ। बाँकी ज्ञान त अब दुनियाँमा अनेक प्रकारका छन्। सांसारिक ज्ञान मनुष्यले निकै पढे लेखेका विद्वान आचार्य छन्। त्यो सांसारिक ज्ञानले कुनै मान्छेको सद्गति हुँदैन। सद्गति दाता सबैका एक बाबा नै हुनुहुन्छ। बाबालाई नै ज्ञान सागर भनिन्छ। बाँकी मनुष्यले मनुष्यलाई मुक्ति, जीवन मुक्ति दिन सक्दैन। यो ज्ञान कुनै शास्त्रमा छैन। ज्ञान सागर एक बाबालाई नै भनिन्छ। उहाँबाट तिमीले वर्षा लिन्छौ, त्यसबाट सर्वगुण सम्पन्न 16 कला सम्पूर्ण बन्छौ। यो देवताहरूको महिमा हो। लक्ष्मी नारायण हुन् 16 कला सम्पूर्ण, राम सीता हुन्। कति कला हुन्छ राम सीताको? 14 कला। यो पढाइ हो, यो देवताहरूको महिमा हो। लक्ष्मी नारायण हुन् 16 कला सम्पूर्ण, राम सीता हुन् 14 कला। यो कुनै साधारण सत्संग होइन। सत हुनुहुन्छ नै एक, उहाँ नै आएर सत सम्झाउनुहुन्छ। यो हो नै पतित दुनियाँ। पावन दुनियाँमा पतित हुँदैनन्, पतित दुनियाँमा पावन हुँदैन। पावन बनाउनेवाला एक बाबा नै हुनुहुन्छ। आत्माले भन्छ शिवाय नमः। आत्माले आफ्नो बुबालाई भन्यो नमस्ते।
ओम नमः शिवाय भनेको आत्माले आफ्नो पिता परमात्मा या बुवालाई के भन्छ? नमस्कार भन्छ। यदि कसैले शिव ममा हुनुहुन्छ भन्छ भने फेरि नमस्कार कसलाई गर्छ त? भगवान सर्वव्यापी भन्छन् नि, मेरो भित्रै भगवान हुनुहुन्छ या शिव हुनुहुन्छ, शिवोहम पनि भनिदिन्छन् कतिले। तब जब मै शिव हुँ या म भित्र शिव हुनुहुन्छ भन्छ भने फेरि ओम नमः शिवाय भनेर कसलाई नमस्कार गरेको? आफैभित्र आफूले आफूलाई नमस्कार गरेको कसो? आफूले आफैलाई कसैले गर्छ? गर्दैन।
खिचडी खाने।
जरुर भगवान अलग हुनुहुन्छ, तब त उहाँलाई नमस्कार गरिन्छ, उहाँलाई याद गरिन्छ, उहाँको पूजा गरिन्छ, महिमा गरिन्छ। माना म भित्र हुनुहुन्न। यो अज्ञान हो। आफूभित्र भगवानलाई मान्नु यो के हो? अज्ञान। अज्ञान फैलिएको छ। अब तिमी बच्चाहरूलाई बाबाले त्रिकालदर्शी बनाउनुहुन्छ। तिमीलाई थाहा छ जहाँ सबै आत्माहरू रहन्छन् त्यो हो निर्वाण धाम। स्वीट होम मुक्तिलाई त सबैले याद गर्छन्, जहाँ हामी बाबाको साथमा रहन्छौँ। अहिले तिमीले बाबालाई याद गर्छौ, सुखधाममा गएपछि बाबालाई याद गरिँदैन। अहिले यो हो नै दुःखधाम, यहाँ सबै दुर्गतिमा छन्। नयाँ दुनियाँमा विश्व नयाँ थियो, सुखधाम थियो, सूर्यवंशी चन्द्रवंशी राज्य थियो। मनुष्यहरूलाई त यो थाहा छैन कि लक्ष्मी नारायण र राधा कृष्णको बीचमा के सम्बन्ध छ। उनीहरू अलग अलग राज्यका राजकुमार राजकुमारी हुन्। यस्तो होइन दुवै आपसमा भाइ बहिनी हुन्। उनी अलग आफ्नो राजधानीमा थिइन्, कृष्ण आफ्नो राजधानीका राजकुमार थिए। उनीहरूको स्वयंवर भएपछि लक्ष्मी नारायण बन्छन्। सत्ययुगमा हरेक कुरा सुखदायक हुन्छ, कलियुगमा हरेक कुरा के हुन्छ? दुःखदायक हुन्छ। सत्ययुगमा कसैको अकालमा मृत्यु हुँदैन। तिमीलाई थाहा छ, हामीले आफ्ना परमपिता परमात्मा बाबाद्वारा नरबाट नारायण, नारीबाट लक्ष्मी बन्नको लागि सहज राजयोग सिक्छौँ। यो स्कुल हो। ती सत्सङ्ग आदिमा त कुनै लक्ष्य उद्देश्य हुँदैन। वेद शास्त्र आदि सुनाइरहन्छन्। अहिले बाबाद्वारा तिमीले यस मनुष्य सृष्टि चक्रलाई जानिसकेका छौ। बाबालाई नै ज्ञानका सागर, आनन्दका सागर र हमदिल भनिन्छ। गाउँछन्, ओ बाबा आएर दया गर्नुहोस्, हे भगवान, हे परमात्मा ईश्वर, ओ गड फादर, मलाई दया गर, कृपा गर, मर्सी अन मी भन्छन् अङ्ग्रेजीमा। भगवान मलाई के गर? दया गर। त दयाको सागर बाबालाई भनिन्छ हैन। बाबा दयाको सागर हुनुहुन्छ, त्यही भएर भक्तिमा पनि यो गाइन्छ। हेभेनली गड फादरले नै आएर सङ्गममा हेभेन स्थापना गर्नुहुन्छ। हेभेनमा धेरै कम मनुष्य हुन्छन्, बाँकी यति सबै कहाँ जान्छन्? बाबाले सबैलाई मुक्तिधाममा लिएर जानुहुन्छ। स्वर्गमा केवल भारत खण्ड नै थियो, फेरि पनि यही नै रहन्छ। भारत खण्ड सचखण्ड भनेर यहाँ नै गायन गरिएको छ। अहिले त के बनेको छ? अहिले त कंगाल बनेको छ। पैसा पैसाको लागि भिख मागिरहन्छन्। भारत वर्ष हिरा जस्तो थियो, अहिले के बनेको छ? कौडी समान बनेको छ। यो ड्रामाको रहस्यलाई बुझ्नु छ। तिमीले रचयिता बाबालाई र उहाँको रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। सबैले गाउँछन् पनि वन्दे मातरम, तर वन्दना पवित्रको नै गरिन्छ। परमात्मा नै आएर वन्दे मातरम भन्न सुरु गर्नुहुन्छ। शिव बाबाले नै आएर भन्नुभएको छ, नारी स्वर्गका द्वार हुन्, शक्ति सेना हो नि। यो स्वर्गको राज्य दिलाउने वाला हो, जसलाई नै सर्वशक्तिमान विश्व राज्य अधिकारी भनिन्छ। तिमी शक्तिहरूले स्वराज्य स्थापना गरेका थियौ, अहिले फेरि स्थापना भइराखेको छ। राम राज्य भनिन्छ सत्ययुगलाई। अहिले पनि भन्छन् राम राज्य होस्, तर त्यो कुनै मनुष्यले त बनाउन सक्दैनन्। निराकार परमपिता परमात्मा नै आएर पढाउनुहुन्छ। उहाँलाई पनि अवश्य शरीर चाहिन्छ, अवश्य ब्रह्माको तनमा आउनुपर्छ। शिव बाबा त तिमी सबै आत्माहरूको पिता हुनुहुन्छ। प्रजापिताको पनि गायन गरिएको छ। पिता त बाबा हुनुभयो नि। ब्रह्मालाई ग्रेट ग्रेट ग्रान्ड फादर भनिन्छ। ग्रेट ग्रेट ग्रान्ड फादर, सृष्टिकै आदि पिता। आदि देव र आदि देवी दुवै बसेका छन्, तपस्या गरिरहेका छन्। तिमीहरूले पनि तपस्या गरिरहेका छौ। यो हो राजयोग। सन्यासीहरूको हो के हो? हठयोग। उनीहरूले कहिल्यै राजयोग सिकाउन सक्दैनन्। गीता आदि जति पनि शास्त्र छन् ती सबै भक्ति मार्गका सामग्री हुन्। ती सबै पढ्दै आएका छन्, तर पनि तमो प्रधान बनेका छन्। यो उही महाभारत लडाईँ हो जसबाट विनाश हुनु छ। कुनै वेदहरूमा साइन्स छैन, तिनमा त ज्ञानको कुरा छ। यो साइन्स बुद्धिको चमत्कार हो जसबाट आविष्कार गरिरहन्छन्। विमान आदि बनाउँछन् सुखको लागि, फेरि पछि गएर यसद्वारा नै के हुन्छ? विनाश हुन्छ। विज्ञानका जति पनि साधन छन् जसमा सुखको साथसाथमा दुःख पनि मिश्रित छ। अब विज्ञानको साधनले अहिले सुख दिएको छ, भयङ्कर एक्सिडेन्ट हुन्छ, अनि त्यहीबाट के भयो? दुःख भयो। जब यी साधन थिएनन् त एक्सिडेन्टको कुरै थिएन। एरोप्लेन क्र्यास भयो, बस पल्ट्यो, जीप पल्ट्यो, दुर्घटना भयो। थियो पहिला? थिँदै थिएन, साधनै थिएन।
होइन, साधन थिएन नि,
जति विज्ञानको साधनमा सुख छ त्यति त्यसमा के छ?
दुःख पनि।
दुःख पनि छ। अब बिजुली छ, बिजुलीले सुख दिएको छ नि त, पहिला ढेब्री बालेर पढ्नु पर्थ्यो, तर अब अचानक यही बिजुलीले फेरि के गरिदिन्छ? मान्छेको ज्यान पनि लिन्छ। अर्को कुरा बानी बिगारिदियो, एकछिन गइदियो भने त्यहाँ पनि दुःखै छ, बानी नै बिगारिदियो होइन।
मान्छे त
अब पहिला त्यसैमा नि काम चलेको थियो। पहिलाको जीवनमा साधन थिएन, सुविधा थिएन, तर मान्छेको जीवनमा सुकुन थियो, सरल थियो जीवन।
सन्तुष्ट।
अहिले जति साधन, पैसा, यो विज्ञानको सब सुविधाहरू बढेको छ, त्यति मान्छेको जीवन कठिन भइरहेको छ। मान्छेलाई तनाव, आर्थिक मन्दी जस्ता कुराहरू पहिला कहाँ थियो त? थिएन। अब जति यो व्यापार बढ्दै गयो, अब मान्छेको लागि त्यसको लत लाग्यो। अब अहिले आर्थिक मन्दी भयो, तनाव, टेन्सन, अब मान्छे डिप्रेसनमा आएर झुन्डिएर मर्छ होइन, आगो लाएर मर्ने, झुन्डिएर मर्ने, खदालेर मर्ने, मर्ने तरिका त जति छन् होइन।
आगो लाएर
त भन्नुको मतलब यो विज्ञानको साधनमा के छ? सुखको साथसाथमा दुःख छ। यही विमानले सुख दिन्छ, यही विमानबाट भोलि बम फ्याँक्छ अनि विनाश हुन्छ। है के? कति इजरायलमा अब युद्ध, विश्वयुद्ध सुरु भइसक्यो, तेस्रो विश्वयुद्ध। कहाँ अब कति लडाइँ भइरहेको छ, कति मिसाइल्सहरू फ्याँकिसकेका, वर्षा बम।
त्यसको लक्षण देखियो।
अब कारण के हो त अब समाचार सुन्नेलाई थाहा होला धेरै। तर जे होस्, युद्ध बाबाको महावाक्य अब साकार हुँदैछ, सुरु भइसक्यो। अब रोकिने कुनै लक्षण पनि देखिँदैन।
त बाबा भन्नुहुन्छ यो सुखको लागि हो, तर फेरि पछि गएर यसद्वारा नै विनाश हुन्छ। यो सुखको कला त्यहाँ पनि रहिरहन्छ। मार्ने आदिको दुःखको सिप खतम हुन्छ, तर साइन्सको अक्कल चल्दै जान्छ। दुःख दिने, अर्कालाई कष्ट दिने, हैन, मार्ने, हत्या हिंसा गर्ने त्यो खतम हुन्छ सतयुगमा, तर सुखको साधन बनाउने यो कला त्यहाँ रहन्छ सतयुगमा, हैन। त्यहाँ त देवी देवताहरूको जीवनमा नि सुख हुन्छ। त्यहाँ त घर घरमा विमान हुन्छ भन्नुभएको छ बाबाले, व्यक्ति व्यक्तिको विमान हुन्छ, सङ्कल्पले चल्नेद्वारा हुन्छ, हैन। अहिले पनि रिमोटले चल्ने बनाएका छन्, अब त्यहाँ रिमोट पनि आवश्यकता पर्दैन, सङ्कल्पले चलिहाल्छ। अनि अब बच्चाको छुट्टै, परिवारको छुट्टै, हरेक व्यक्तिको छुट्टै, जहाँ एक्सिडेन्टको पनि डर खतरा हुँदैन। त्यो अक्कल, त्यो कला त्यहाँ पनि जान्छ भन्नुहुन्छ बाबाले। यी बम आदि कल्प पहिला पनि बनेका थिए। पतित दुनियाँको विनाश र नयाँ दुनियाँको स्थापना हुनु छ। बाबा भन्नुहुन्छ तिमीले 84 जन्म पूरा गरेका छौ, अब यस देहको अहंकारलाई छोडेर म बाबालाई याद गर्यौ भने यादको योग अग्निबाट विकर्म विनाश हुन्छ। अब यो दुनियाँलाई भुलेर मलाई याद गर, यो बाबाको श्रीमत हो। याद त्यत्तिकै दुनियाँलाई नि याद गर, मलाई पनि याद गर भन्नु भएन बाबाले। दुनियाँलाई के गर? भुल अनि मलाई याद गर। यसलाई योग अग्नि भनिन्छ। अनि यसबाट नै तिम्रो विकर्म विनाश हुन्छ, सद्गति प्राप्त हुन्छ। रावणले तिमीद्वारा धेरै विकर्म गराएको छ। पावन बन्ने एउटै उपाय छ। तिमी आत्मा त हौ नि, भन्छौ पनि म आत्मा, यस्तो भनिँदैन, म परमात्मा हुँ भन्छौ। म आत्मालाई रुष्ट नपार, आत्मा नै परमात्मा भन्नु यो त धेरै ठुलो भूल हो। अहिले छ तमो प्रधान व्यभिचारी भक्ति, जे देख्यो बसेर त्यसलाई पूजा गर्छन्। अव्यभिचारी एकको यादलाई भनिन्छ। अब व्यभिचारी भक्तिको पनि अन्त्य हुनु छ। बाबा आएर बेहदको वर्षा दिनुहुन्छ। सबैलाई सुख दिनेवाला एक बाबा हुनुहुन्छ, अर्को कोही छैन। बाबा भन्नुहुन्छ म एकको साथमा बुद्धियोग जोड्नाले नै अन्तमति सो गति हुन्छ। म हुनै स्वर्गको रचयिता, यो काँडाको दुनिया हो, एक अर्कासँग लडाईँ झगडा गरिरहन्छन्। अहिले यो पुरानो दुनियाँको परिवर्तन भइरहेको छ। बाबाले ज्ञान अमृतको कलश माताहरूमाथि राख्नु भएको छ। यो हो ज्ञान, तर विषको तुलनामा अमृत भनिएको हो। ज्ञानलाई अमृत भनिन्छ, विकारलाई विष, जहर भनिन्छ। जहर खाएपछि मान्छे के हुन्छ? मर्छ। त्यो विष अनि विकारले पनि मान्छेलाई मरेतुल्य बनाउँछ। दिव्य गुणहरू सबै नष्ट भइहाल्छन्। त्यो बाँचेर पनि बाँचेको सार छैन, जीवनमा दुःख कष्ट। त्यही भएर विकारलाई विषमा र ज्ञानलाई अमृत भनिएको छ। भनिन्छ पनि अमृत छोडेर विष किन खाने? हिन्दीमा गायन छ क्या, अमृत छोड विष काहेको खाए। श्रीमतले नै तिमी श्रेष्ठ बन्छौ। परमपिता परमात्मा आएर श्रीमत दिनुहुन्छ। कृष्ण पनि श्रीमतबाट यस्ता बनेका हुन्। यी बुझ्नु पर्ने कुरा हुन्। यो सारा पुरानो दुनियाँलाई भुलेर एक बाबालाई याद गर्नु छ। बलिहार पनि अहिले नै जानु छ। यसलाई नै जीवन सधैँ मर्नु भनिन्छ। भक्ति मार्गको कुरा अलग छ, त्यो हो भक्ति सम्प्रदाय। भक्तिका त धेरै गुरु हुन्छन्, तर सद्गतिदाता एउटै निराकार परमपिता परमात्मा हुनुहुन्छ। साकार मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैन।
सदाको लागि सुख दिन सक्दैन। सदा सुख दिनेवाला बाबा नै हुनुहुन्छ। यो पाठशाला हो। लक्ष्य उद्देश्य पनि बताउनुहुन्छ। भन्नुहुन्छ तिमीलाई स्वर्गको सुखको वर्षा मिल्छ, बाँकी सबै मुक्तिधाममा जान्छन्। शान्तिधाम, सुखधाम र यो हो दुःखधाम, यो चक्र घुमिरहन्छ। यसलाई स्वदर्शन चक्र भनिन्छ। यस ड्रामाको चक्रबाट कोही छुट्न सक्दैन। हरेकको अविनाशी बनी बनाऊ पार्ट छ। बाबाले तिमीलाई पढाएर मनुष्यबाट देवता बनाइरहनु भएको छ। फेरि जसले जति पढ्छ, कोही राजा बन्छन्, कोही प्रजा बन्छन्। पढाइ त एउटै हो बाबाको। जसले जति पढ्छ, अब हजुर राजा बन्नको लागि हामीलाई छुट्टै कलेजमा जानु परेन, अब पढाइ यही हो हैन। अब कसरी पढ्ने भन्ने माथि भर हुन्छ। राम्रोसँग पढ्यो भने राजा महाराजा बनियो, अब लापरवाही गरेर पढ्यो भने दास दासी चण्डाल पनि बनिन्छ।
शांति ओम शांति शांति। अंतर मन में ज्योति जगा लो,
ओम शान्ति। बाबाले तिमीलाई पढाएर मनुष्यबाट देवता बनाइरहनु भएको छ। फेरि जसले जति पढ्छ, कोही राजा बन्छन्, कोही प्रजा बन्छन्। एउटै पढाइ। दुनियाँमा त डाक्टर बन्न छुट्टै कलेजमा जानु, कलेज एउटै हो भने रुम त अलग अलग हुन्छ, हैन? अब इन्जिनियरिङ पढ्ने छुट्टै हुन्छ, कलेजै छुट्टै हुन्छन् अहिले त। अब कहीँ कहीँ एउटै भए पनि अब त्यहाँ विभाग छुट्टै छुट्टै हुन्छ, हैन?
फ्याकल्टी फरक हुन्छ।
यहाँ एउटै कोठामा बसेर पढ्ने, कोठा पनि एउटै, स्कुल पनि एउटै, पढाउनेवाला पनि एउटै, पढाइ पनि एउटै, तर पद कति थरी हुन्छ, नम्बरवार। किनकि राजधानी स्थापना हुँदैछ, जसले जस्तो पढ्छ त्यही अनुसार पद प्राप्त गर्छ। अच्छा, सूर्यवंशी डिनास्टी हो नि। सत्ययुगमा सूर्यवंशी छँदा अरू कोही थिएनन्। यही नै उच्चभन्दा उच्च सचखण्ड थियो। अहिले झुट खण्ड बनेको छ, यसलाई रौरव नर्क भनिन्छ। पैसाको लागि कति मारामार हुन्छ, त्यहाँ त कुनै अप्राप्त वस्तु हुँदैन। जसको प्राप्तिको लागि कुनै पाप गर्नु परोस्। बाबाले नै यस भ्रष्टाचारी दुनियाँलाई यी माताहरूद्वारा श्रेष्ठाचारी बनाइरहनु भएको छ। यिनीहरूलाई बाबाले वन्दे मातरम भन्नुहुन्छ। सन्यासीहरूले वन्दे मातरम भन्दैनन्। उनीहरूको हो हदको सन्यास, यो हो बेहदको सन्यास। सन्यासीले त माताहरूलाई झन् नफरत गर्छन्, हैन? बाबाले आएर वन्दना गर्नुहुन्छ, नारीलाई अगाडि राख्नुहुन्छ, ज्ञानको कलश माता कन्याको शिरमाथि राख्नुहुन्छ, अगाडि बढाउनुहुन्छ, जसबाट यो दुनियाँ स्वर्ग बन्छ। द्वापरयुगबाट जब साधु सन्यासीले नारी नरकका द्वार भने, नारीलाई नफरत गरे, तल गिराए, दुनियाँ पनि गिर्यो, नरक भयो। उनीहरूको हो हदको सन्यास, यो हो बेहदको सन्यास। बुद्धिबाट सारा दुनियाँको सन्यास गर्नु छ। शान्ति धाम सुखधामलाई याद गर्नु छ, दुःखधामलाई भुल्नु छ। यो बाबाको आदेश हो, बाबाको आदेश हो, आज्ञा हो। के गर? शान्तिधाम सुखधामलाई याद गर, दुःखधामलाई भुल।
बोलो।
बाबाले आत्माहरूलाई सम्झाउनुहुन्छ, तिमीले यी कानहरूद्वारा सुन्छौ। शिव बाबाले यी कर्मेन्द्रियहरूद्वारा तिमीलाई सम्झाउनुहुन्छ। उहाँ ज्ञानका सागर हुनुहुन्छ, उहाँ कुनै साधु सन्त महात्मा हुनुहुन्न। अच्छा अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। अच्छा, यो धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, बाबामाथि पुरा बलिहार जानु छ। के गर्नु छ? बाबामाथि पुरा बलिहार जानु छ। देहको अहंकार छोडेर, देहको अहंकार छोडेर योग अग्निबाट विकर्म विनाश गर्नु छ। बाबामाथि पुरा बलिहार जानु छ। देहको अहंकार छोडेर योग अग्निबाट के गर्नु छ?
विकर्म विनाश गर्नु छ। दोस्रो पोइन्ट, लक्ष्य उद्देश्य बुद्धिमा राखेर पढाइ पढ्नु छ। लक्ष्य उद्देश्य बुद्धिमा राखेर के गर्नु छ? पढाइ पढ्नु छ। यो पढेर मलाई के बन्नु छ, कुन पद प्राप्त गर्ने हो, बाबाले कस्तो पढाइ पढाइराख्नु भएको छ, त्यो बुद्धिमा राखेर पढाइ पढ्ने। बल्ल त राजा महाराजा बन्ने, नत्र भने पढाइ उही हो, फेरि गएर दास दासी बन्नुपर्छ, चण्डाल बन्नुपर्छ। त्यही भएर बुद्धिमा उद्देश्यलाई राख्ने, अटेन्सन दिएर राम्रोसँग पढाइ पढ्नु छ। बनी बनाऊ ड्रामा बुद्धिमा राखेर, बनी बनाऊ ड्रामा बुद्धिमा राखेर के भन्नु छ? स्वदर्शन चक्रधारी बन्नु छ। लक्ष्य उद्देश्य बुद्धिमा राखेर पढाइ पढ्नु छ। बनी बनाऊ ड्रामा बुद्धिमा राखेर स्वदर्शन चक्रधारी बन्नु छ। आजको बाबाको वरदान, सदा उमंग उत्साहको पंखद्वारा, सदा उमंग उत्साहको पंखद्वारा उड्ती कलामा उड्ने श्रेष्ठ आत्मा भव। के को पंख? उमंग र उत्साहको पंखद्वारा। जसको जीवनमा खुसी छ, उमंग छ, उत्साह छ, सधैँ खुसीमा आफ्नो जीवन बिताएको छ भने दुनियाँमा पनि भनाइ छ, अरे उता एकदम उडिरहेको छ, भएमा खुट्टै छैन, हैन? त उमंग उत्साह पखेटा हुन् मानव जीवनका। त यो दुईटा पंखद्वारा उड्ती कलामा उड्ने, मात्तिएर उड्ने होइन, मात्तिनेलाई नै भएमा खुट्टो छैन भन्छन्, हामीलाई मात्तिनु त छैन, हैन? तर एकदम खुसीमा रहने, सबैलाई खुसी बाँड्ने, त उमंग उत्साहको पंखद्वारा उड्ती कलामा, पुरुषार्थमा उड्ती कला, उन्नति तीव्रता ल्याउनु नै उड्ती कला हो। चल्ती कला, चढ्ती कला, हैन? अनि दौड्ती कला भन्नुहुन्छ नि बाबाले। अनि उड्ती कला भनेको छिटोभन्दा छिटो उन्नति प्राप्त गर्नु। त उमंग उत्साहको पंखद्वारा उड्ती कलामा उड्ने श्रेष्ठ आत्मा भव। विस्तार। ज्ञान योगको साथसाथै, ज्ञान योगको साथसाथै हर कर्ममा हर दिन नयाँ उमंग उत्साह बनिरहोस्। ज्ञान योगको साथसाथै हर समय हर कर्ममा हर दिन नयाँ उमंग उत्साह बनिरहोस्। काम त्यही हो, तर उमंग नयाँ होस्, उत्साह नयाँ होस्, हरेक समय हर कर्ममा भन्नुहुन्छ बाबाले। र हरेक दिन यो कसरी हुन्छ? जब हामीले हरेक दिन बाबाको महावाक्य सुनेर बुद्धिमा नयाँ नयाँ बुद्धिलाई खुराक दिन्छौँ, चिन्तन दिन्छौँ, नयाँ सोच भयो भने उमङ्ग नयाँ, उत्साह नयाँ, खुसी नयाँ, सबै नयाँ हुन्छ। पुरानै सोच भइराख्यो भने खुसी नै हुँदैन, बोर भइहालिन्छ। त्यही भएर विचारलाई नयाँ नयाँ चिन्तन दिनु पर्यो। ज्ञान योगको साथसाथै हर समय हर कर्ममा हर दिन नयाँ उमङ्ग उत्साह बनिरहोस्। यही उड्ती कलाको आधार हो। चाहे जस्तो सुकै कार्य किन नहोस्, चाहे जस्तो सुकै कार्य किन नहोस्, चाहे सफाईको, चाहे भाँडा माझ्ने वा साधारण कर्म, चाहे सफाईको, चाहे भाँडा माझ्ने वा साधारण कर्म, त्यसमा पनि उमङ्ग उत्साह स्वाभाविक एवं निरन्तर रहोस्। सानो काम भए पनि, झाडु लगाउने काम किन नहोस्, भाँडा धुने काम किन नहोस्, त्यो सानो काममा पनि खुसीले गर्ने, उमङ्ग उत्साहले गर्ने।
म त भगवानको सेवा गर्दैछु नि त, म भाँडा माझ्दै होइन, म के गर्दैछु? भगवानको सेवा गर्दैछु। म कुनै झाडु लगाउँदै होइन, कपडा धुँदै होइन, तर बाबाको सेवा गरेर भाग्य बनाउँदैछु। त्यो खुसीमा, त्यो उमङ्गमा गर्यो, त्यो पनि बाबा भन्नुहुन्छ रहिरहोस्। जस्तो सुकै कार्य खुसीमा उमङ्गमा बाबाको यादमा गर्यो भने नम्बर बराबर भन्नुभएको छ बाबाले। चाहे भाषण गर्नेवाला किन नहोस् स्टेजमा, चाहे त्यो भाँडा धुनेवाला किन नहोस्, तर उसको सोच कस्तो छ? कोही भाषण गरेर घमण्डी हुन्छ, कोही भाँडा धोएर नम्र बन्छ। बाबाको याद छ हैन, बाबाको यादमा उसले खुसीले गर्छ भने त्यो भाषण गर्नेवालाको भन्दा उसको नम्बर के हुन्छ? बढी हुन्छ। भाषण गरेर मात्रै कोही ठुलो मान्छे बनिने होइन, उच्च पद पाउने सत्यमा गएर पनि होइन। फेरि भाषणै नगर्ने भनेको नि होइन, भाषण त गर्नु छ, बाबाको ज्ञान त दिनु छ, तर मेरो अवस्था भाषण पनि गरेर अनि फेरि अवस्था त्यस्तै निरहङ्कारी, बाबाको याद, त्यही उमङ्ग, त्यही खुसी, त्यही उत्साहले गर्यो भने त फेरि उच्च पद पनि त प्राप्त हुन्छ नि। त अवस्था रहेछ क्या, आधार भनेको के रहेछ? हाम्रो अवस्था, सोच। सेवा कुनै सानो ठुलो हुँदैन। चाहे जस्तो सुकै कार्य किन नहोस्, चाहे सफाईको, चाहे भाँडा माझ्ने वा साधारण कर्म, त्यसमा पनि उमङ्ग उत्साह स्वाभाविक एवं निरन्तर रहोस्। उड्ती कला भएको श्रेष्ठ आत्मा, उड्ती कला भएको श्रेष्ठ आत्मा सदा उमङ्ग उत्साहको पंखद्वारा उडिरहन्छ। सदा उमङ्ग उत्साहको पंखद्वारा उडिरहन्छ। ऊ कहिल्यै पनि दुविधामा पर्दैन। ऊ कहिल्यै पनि दुविधामा पर्दैन। सानो तिनो कुरामा थाकेर रोकिँदैन। सानो तिनो कुरामा थाकेर रोकिँदैन। फेरि एकपटक बाबाको वरदान सुनौ। सदा उमङ्ग उत्साहको पंखद्वारा उड्ती कलामा उड्ने श्रेष्ठ आत्मा भव। दिनभरि आज के याद राख्ने? म उड्ती कलामा उड्नेवाला श्रेष्ठ आत्मा हुँ। पखेटा कुन कुन हुन्? उमङ्ग र उत्साह। विस्तार। ज्ञान योगको साथसाथै हर समय, हर कर्ममा, हर दिन नयाँ उमङ्ग उत्साह बनिरहोस्। यही उड्ती कलाको आधार हो। चाहे जस्तो सुकै कार्य किन नहोस्, चाहे सफाईको, चाहे भाँडा माझ्ने वा साधारण कर्म, त्यसमा पनि उमङ्ग उत्साह स्वाभाविक एवं निरन्तर रहोस्। उड्ती कला भएको श्रेष्ठ आत्मा सदा उमङ्ग उत्साहको पंखद्वारा उडिरहन्छ। ऊ कहिल्यै पनि दुविधामा पर्दैन, सानो तिनो कुरामा थाकेर रोकिँदैन। स्लोगन छ, जो निर्माण चित्त अथक र सदा जागती ज्योति छ, ऊ नै विश्व कल्याणकारी हो। जो निर्माण चित्त अथक र सदा जागती ज्योति छ, ऊ नै के हो? विश्व कल्याणकारी हो। मुख्य सार मीठे बच्चे, ज्ञानको सुख 21 पिँढीसम्म चल्छ, त्यो हो स्वर्गको सदा सुख। भक्तिमा तीव्र भक्तिबाट अल्पकाल क्षणभंगुर सुख मिल्छ। प्रश्न, कुन श्रीमतमा चलेर तिमी बच्चाहरूले सद्गति प्राप्त गर्न सक्छौ? उत्तर, तिमीलाई बाबाको श्रीमत छ। यस पुरानो दुनियाँलाई भुलेर एक मलाई याद गर। यसलाई नै बलिहार जानु अथवा जीवन छँदै मर्नु भनिन्छ। यसै श्रीमतबाट तिमी सर्वश्रेष्ठ बन्छौ, तिम्रो सद्गति हुन्छ। साकार मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैनन्। बाबा नै सबैका सद्गति दाता हुनुहुन्छ। ओम शान्ति, ओम शान्ति।